र नमस्कार सम्पूर्ण मेरा साहित्य मनहरूमा, आदरणीयहरूमा, प्रियहरूमा। र म आज आइतबारे कविता श्रृङ्खलाको यो 61औं श्रृङ्खला लिएर हजुरहरू समक्ष उपस्थित छु। र मैले आजसम्म आएर 61वटा कविताहरू, कोही कविताहरू ती धरोहर कविहरूको कविता, कोही वर्तमान कविहरूको कविता, कोही आफ्नो कविता प्रस्तुत गर्दै मैले आज 61 श्रृङ्खला यहाँ प्रस्तुत गरिरहेको छु। र हजुरहरूले मेरो आइतबारे कविता श्रृङ्खलालाई मन पराइदिनु भएको छ, यसलाई पनि मन पराइदिनु हुनेछ आशा एवं भरोसा साँचेको छु। हजुरहरूमाथि यसको के कस्तो विचार आउँछ, यसमाथि हजुरहरूले उचित मन्तव्यहरू पनि मेरो यो कविताको भिडियोको मुनि लेखेर पठाइदिनुहोस्, ताकि मैले आउने दिनहरूमा अझ यो मेरो कविता श्रृङ्खलालाई राम्रोसित प्रस्तुत गर्न सकौँ। र आदरणीयहरू, मेरा प्रियहरू, अब म सोझै, मैले हिजो आस्था मुक्तक प्रस्तुत गरेको थिएँ भने आज आएर म यो आस्था कविता प्रस्तुत गर्न लागिरहेको छु। र मैले भनिहालेँ, मेरो कविताको शीर्षक छ आस्था। मान्छेले ढुङ्गा पुजेपछि, मान्छेले ढुङ्गा पुजेपछि, ढुङ्गालाई भगवान बुझेपछि, मान्छेले ढुङ्गा पुजेपछि, ढुङ्गालाई भगवान बुझेपछि, अल्छेको बीजारोपण हुन्छ, अल्छेको बीजारोपण हुन्छ भगवानमा आस्था राखेपछि, अल्छेको बीजारोपण हुन्छ भगवानमा आस्था राखेपछि। निर्मल आँटका मनहरू, निर्मल आँटका मनहरू जाँगरमा तगारो लगाएर ठेकेदार ईश्वरलाई बनाएर, जाँगरमा तगारो लगाएर ठेकेदार ईश्वरलाई बनाएर, जाकिएका भरोसामा, जाकिएका भरोसामा केही गर्न नसकेपछि, केही गर्न नसकेपछि ईश्वरमा आस्था खोज्छन् मान्छेहरू, केही गर्न नसकेपछि ईश्वरमा आस्था खोज्छन् मान्छेहरू। आस्थाकै नाममा, आस्थाकै नाममा निर्दोष पशु बलि चढ्छ, आस्थाकै नाममा निर्दोष पशु बलि चढ्छ। ईश्वरले के खान्थे र बरै, ईश्वरले के खान्थे र बरै, मान्छेकै आहार बन्छ। ईश्वरले के खान्थे र बरै, मान्छेकै आहार बन्छ। आस्थाकै नाममा बाछोको मुख मोसिन्छ, आस्थाकै नाममा बाछोको मुख मोसिन्छ। दुध घोप्टाएर मान्छेहरू आस्था खोज्छन् ढुङ्गामा, दुध घोप्टाएर मान्छेहरू आस्था खोज्छन् ढुङ्गामा। राम भरोसे भन्दै, राम भरोसे भन्दै, कुनी कति ईश्वर मान्दै, राम भरोसे भन्दै, कोनी कति ईश्वर मान्दै, कोनी कति ईश्वरलाई गन्दै, मृत्युमा होमिन्छ कि त सर्वस्व गुमाउँछन्, मृत्युमा होमिन्छ कि त सर्वस्व गुमाउँछन्, कि त वृद्धलाई तीर्थ घुमाउँछन् मान्छेहरू, कि त वृद्धलाई तीर्थ घुमाउँछन् मान्छेहरू। आस्था खोज्छन् तीर्थमा मान्छेहरू, आस्था खोज्छन् तीर्थमा मान्छेहरू। हिंसा गर्छन् अहिंसाका पुजारीहरू, हिंसा गर्छन् अहिंसाका पुजारीहरू, बलि चढाउँछन् देउता भाग्नेहरू, बलि चढाउँछन् देउता भाग्नेहरू। सबै सबै स्वार्थ हुन्, सबै सबै स्वार्थ हुन्। आस्था खोज्छन् मान्छेहरू, आस्था खोज्छन् मान्छेहरू। धन्यवाद। मेरो यो कविता सकिएको छ र मैले यो आस्थामाथि लेखेको कवितामा हजुरहरूले अन्यथा नलिनुहोला। हामी यस्तै भएका छौँ। हामी केही गर्न परे ईश्वरमाथि आस्था राख्छौँ र आफू भने पट्टेल कसेर बस्छौँ र हुनेवाला केही पनि हुँदैन। र ईश्वर मान्नुपर्छ। मेरो अर्थ, मेरो भन्नुको तात्पर्य यो होइन ईश्वर नमान्नु हुँदैन। भगवान, ईश्वर, परमेश्वर, देउता, देउराली सबै सबै मान्नुपर्छ र सबै सबैलाई पुज्नुपर्छ र आफ्नो कुलदेवता, इष्ट देवता, थानी देवता, पितृदेवता सबैलाई मान्नुपर्छ र तर सम्पूर्णमा पूर्ण आशा र पूर्ण आस्था राख्नु हुँदैन।
भन्ने मेरो कविताको उद्देश्य। र हजुरहरू, मेरो कविता सकियो र हजुरहरूले मेरो कवितालाई पूर्णतया मन पराइदिनु हुनेछ, उचित मन्तव्य गरिदिनु हुनेछ। सबैलाई शुभ बिहानी, शुभ दिनको शुभकामना। धन्यवाद।